दर्शकवृन्द नमस्कार। देश सङ्कटमा छ। यति बेला प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न राजनैतिक दलहरूलाई भेटघाट गरिराख्नु भएको छ। निर्वाचनमा गएका, निर्वाचन आयोगमा जुन दर्ता भइरहेका छन् पार्टीहरू, ती पार्टीहरूसँग संवाद गरिराख्नु भएको छ। हिजो मात्रै सिमरामा नेकपा एमालेका नेताहरूलाई प्रतिबन्ध लगाइएको छ भने, प्रतिबन्ध भन्दा पनि जेनजीहरूको आन्दोलन र नेकपा एमालेका युवाहरूबीच झडप भएको छ। सिमराको एयरपोर्ट नै बन्द गर्नुपर्ने अवस्था आएको छ। नेकपा एमालेका नेताहरूले के भनिरहेका छन् भने, यो जेनजीहरूले आउन जान दिएको होइन, यो प्रधानमन्त्री सुशीला कार्कीले हामीलाई जान नदिएको हो। प्रधानमन्त्री सुशीला कार्कीको कारणले गर्दा निर्वाचन हुँदैन, विविध कुराहरू गरिराख्नु भएको छ। यता प्रधानमन्त्री सुशीला कार्कीले पनि फेरि झापाबाट चुनाव लड्न मलाई आग्रह गरिराख्नु भएको छ, तर म चुनाव लड्न चाहदिनँ, म चुनाव गराउन आएको सरकार हो, म चुनाव लडाउने चुनाव गर्ने सरकार भएको कारणले गर्दा विभिन्न राजनैतिक दलहरूसँग संवाद गर्नुपर्ने हुन्छ। चुनाव लडेर नयाँ पुस्तामा चाहिँ यो राजनीति जाओस् भन्ने मेरो आकाङ्क्षा हो भनेर चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले भनिराख्नु भएको रहेछ। यता लिबरल पार्टीका सभापति यदि राजनैतिक विश्लेषक डाक्टर न्यौपाने सर हामीसँग हुनुहुन्छ, गोपीलाल न्यौपाने सर। उहाँसँग हिजोको संवादले के कस्तो असर गरिरहेको छ, प्रधानमन्त्रीले जुन संवाद थालिराख्नु भएको छ यसले कतातिर लिन खोजेको, कतातिर जान खोजेको देश, यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। नमस्कार, स्वागत डाक्टर साहब।
नमस्कार, धन्यवाद।
डाक्टर साहब, तपाईँहरू त बुद्धिजीवी, यो समाजको अलिकति यो समाजलाई कता लाने भन्ने कुरा तपाईँहरूको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। हिजो प्रधानमन्त्रीज्यूले जुन संवादमा बोलाउनु भयो निर्वाचन आयोगमा दर्ता भएका राजनैतिक दलहरूलाई, तपाईँलाई पनि बोलाउनु भएको थियो होला, के छ यो संवादका निम्ति उहाँले जुन कदम चालिराख्नु भएको छ यो राम्रो गर्नुभएको हो कि के गर्नुभएको?
यो राम्रो कदम हो। जनतालाई सरकार र दलहरूको बिचमा संवाद कसरी अगाडि बढिरहेको छ, निर्वाचनको माहौल निर्माण गर्ने क्रममा के गतिविधि सरकारले गरिरहेको छ भनेर त्यो आम नागरिकलाई भन्नुपर्ने स्थिति थियो र त्यो दल मार्फत नै जाने हो। त्यसैले यो सकारात्मक कदम हो। र जहाँसम्म हाम्रो पार्टीको कुरा छ, नेपाल लिबरल पार्टीलाई आह्वान गरिएको थिएन, बोलाइएको थिएन, त्यसैले हामीलाई पत्र आएको थिएन, त्यसैले हामी गएनौँ होइन।
तपाईँहरूलाई पत्र आएको थिएन?
पत्र आएका साथीहरू उहाँ जानुभयो होला होइन, कुरा गरेको हामीले न्युज मार्फत थाहा पायौँ। र हामी जानु र नजानुले त्यति असर गर्दैन। सवाल के हो भने सरकार र राजनीतिक दलहरूको बिचमा जुन संवादको थालनी भएको छ, जुन रूपमा एउटा हस्पिटेबल रिलेसनका साथ, वार्म रिलेसनका साथ होइन संवाद भएको छ, त्यो सकारात्मक हो, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
ओके।
र अर्को कुरो म यहाँलाई अलिकति निवेदन गरौँ, देश सङ्कटमा छैन होइन। हामीले सधैँ देश सङ्कटमा छ भनेर हामीले बुझ्दाखेरि देशले कहिल्यै पनि निकास पाएन होइन।
हो।
यो सङ्कटमा छ भनेर प्रत्येकचोटि हिजो होइन यो 70 वर्ष भयो नेपाल सङ्कटमा छ भनेर भनेको होइन। अनि सङ्कट चाहिँ कहिले आउँछ त त्यो पनि थाहा भएन हामीलाई, सङ्कट आउने चाहिँ कसरी हो होइन त्यो पनि थाहा भएन।
ओहो।
त्यसैले यो देश सङ्कटमा छ भन्ने कुरो जुन भाष्य एउटा न्यारेटिभ निर्माण गरियो नेपालमा होइन, कहिले एमाले सङ्कटमा छ भन्ने, कहिले काङ्ग्रेसले देश सङ्कटमा छ भन्ने, कहिले अर्को किसिमका मान्छेले सङ्कटमा छ भन्ने। नेपाल कहिल्यै पनि सङ्कटमा थिएन, हिजो पनि थिएन, आज पनि छैन।
भनेपछि अहिले जुन परिस्थिति भूराजनीतिदेखि लिएर विभिन्न परिस्थितिहरू देखिएका छन्, यो परिस्थितिले चाहिँ देश सङ्कटमा छैन भन्न खोज्नु भएको हो तपाईँले?
एक्ज्याक्टली, अहिले कुनै सङ्कट देशमा छैन होइन। हामीले आर्थिक प्रगति गर्न सकेनौँ होइन, हामीले विश्व समुदायसँग मिलेर हिँड्न नसकेको हो, हामीले हाम्रो विकास गर्न नसकेको, त्यो हाम्रो बुद्धिले नसकेको हो।
ओ ओ हाम्रो बुद्धिले।
एक्ज्याक्टली, हाम्रो माइन्डसेट होइन, हाम्रो पुवर माइन्डसेट भन्छु म, गरिब चिन्तनले, गरिब बुद्धिले होइन, मान्छे गरिब चिन्तनले हुने हो, पैसाले हुने होइन होइन। यो गरिब चिन्तनले नेपाल कमजोर भएको हो, नेपाल पछाडि परेको हो, नेपाल हेपिएको हो होइन। अन्तर्राष्ट्रिय समुदायले नेपालको आइडेन्टिटी, नेपालको रेकग्निसन नगरिदिएको हो, कारण हाम्रो बुद्धिको कमीले गर्दा हो। त्यसैले म के भन्छु भने नेपाल टेरिटोरियल इन्टिग्रिटी, नेपालको सोभरेन्टी, हरेक देशले नेपालको सोभरेन्टीलाई रेस्पेक्ट गरेका छन्, टेरिटोरियल इन्टिग्रिटीलाई रेस्पेक्ट गरेका छन्। नेपालको राजनीतिक व्यवस्थालाई हिजो केपीजी हुनुहुन्थ्यो, त्योभन्दा अगाडि प्रचण्डजी हुनुहुन्थ्यो, होइन, शेरबहादुरजी हुनुहुन्थ्यो, सूर्यबहादुर थापाजी प्रधानमन्त्री हुनुभयो, होइन। यो व्यवस्थालाई सबैले मान्यता दिएका छन्। यहाँको सरकारलाई आज सुशीला कार्कीजी सरकारमा हुनुहुन्छ, उहाँलाई पनि सबैले मान्यता दिएका छन्। अनिखेर यो देश सङ्कटमा चाहिँ कहिले छ?
अनि किन त जुदाइरहेका छन्? जस्तै हिजोकै घटना मात्रै हेरौँ न त, प्रधानमन्त्री सुशीला कार्कीले के भनिराख्नु भएको छ भने म निर्वाचन गर्न आएको सरकार हो, मलाई चुनाव लड्नुहोस् भनेर नेकपा एमालेका अध्यक्षले भनिराख्नु भएको छ।
हजुर।
म चुनाव त लड्दिनँ भनेर एमाले केन्द्रित लक्षित त उहाँले गर्नुभयो। एमाले फेरि चाहिँ चुनाव लड्नुहोस्, यो एउटा वडा अध्यक्ष पनि जितेर आएको सरकार होइन, यसको हैसियत पनि केही छैन। किन नेपाली जनतालाई जुधाउने काम गरिएको छ? किन नेपाली जनतालाई चाहिँ लडाएर काटामारको सिर्जना कसले गरायो, किन गरायो भन्नुहोस् त डाक्टर साहब यसो।
होइन, राजनीतिमा नेपाल जस्तो गरिब देशमा राजनीति नै मान्छेको व्यवसाय हो, होइन। सत्तामा जाँदा सबै चिज उपभोग गर्न पाइन्छ, सत्ताबाट बाहिर हुँदा केही पनि पाइँदैन।
पाइँदैन।
त्यसैले सत्तामा बस्ने साथीहरू छटपटाउँछन् अथवा सत्तामा रहेकाहरू सत्ता छोड्नु पर्ला भनेर डराउँछन्, होइन। यसको कारण यो मात्रै हो। त्यसैले हामीले नेपाल लिबरल पार्टीले के भनेको छ भने रिसोर्समा सबैको पहुँच गराउँ, होइन। सिंहदरबारको रिसोर्समा पनि आम नागरिकको पहुँच हुनुपर्छ र डिस्ट्रिब्युसन इक्वल फेयर डिस्ट्रिब्युसन हुनुपर्छ, होइन। 18 खर्ब जुन सिंहदरबारको बजेट छ त्यो त ह्यान्डफुल मान्छेले सकिदिन्छन्, 11 खर्ब त तलब र भत्तामा खाइदिन्छन् साथीहरूले, होइन। 11 खर्ब रुपियाँ तलब भत्तामा खान्छन्। ती खाने कति छन् भन्दाखेरि 8-10 लाख मान्छेले तलब भत्तामा 18 खर्ब बजेटमा 12 खर्ब खाइदिन्छन्, होइन। बाँकी केही पैसा तपाईँले विदेशीलाई को लोन तिर्नु पर्यो, होइन, त्यसमा खर्च हुन्छ, होइन। त्यसो गर्दा 3 करोड नेपालीमा 2 करोड 90 लाखले चाहिँ हेरेको हेरे गर्नु पर्यो, होइन। 10 लाखले चाहिँ टोटल सिंहदरबारको बजेट उनीहरूले मात्रै प्रयोग गरे। हाम्रो कमजोरी त्यहाँनिर छ। त्यसैले हामीले के भनेका छौँ भने यो जुन कन्फ्लिक्ट छ, जुन द्वन्द्व छ, यो द्वन्द्व चाहिँ अभावमा मान्छे द्वन्द्वमा जाने हो। जब मान्छेलाई अभाव हुन्छ, होइन, एउटा मान्छे मस्त मासु भात खाने, अर्को मान्छेले होइन गुन्द्रुक र ढिँडो पनि खान नपाउने भएपछि त मान्छे द्वन्द्व त हुन्छ त, होइन। त्यसैले त्यो मासु भात खानेले के विचार गर्नु पर्यो भने कमसेकम उसलाई दाल र भात चाहिँ मैले दिनुपर्छ है। यदि मैले मासु भात खाएँ, उसले ढिँडो र गुन्द्रुक पनि खान पाएन भने उसले म माथि आक्रमण गर्छ भन्ने कुरो मासु भात खानेले पनि बुझ्नुपर्छ। र त्यो जसले खान पाएको छैन, जसले लाउन पाएको छैन, त्यो नागरिकलाई सरकारले संरक्षण गर्ने, त्यसलाई अवसरहरू प्रदान गर्ने कुरो सरकारबाट पनि हुनुपर्छ। त्यो नभएर द्वन्द्व भएको हो नि त, होइन। त्यति मात्रै होइन, सिंहदरबारको रिसोर्स मात्रै होइन, यहाँ त थुप्रै रिसोर्सहरू जस्तै खनिज भयो, खानीहरू भए, जङ्गल भए, त्यो सबै त एक किसिमका मान्छेले क्याप्चर गरेका छन् नि त अहिले त, होइन। त्यसैले हामीले के भन्यौँ भने यो तरिका भएन। डेमोक्रेसीमा चाहिँ लोकतन्त्र भनेको चाहिँ सबैको समान अधिकार, समान पहुँच, क्षमता अनुसार सबैलाई अवसर दिने, अपर्च्युनिटी सबैको लागि भनेर हामीले नेपाल लिबरल पार्टी गठन गरेका छौँ। र किन गठन गरियो त भन्दाखेरि यिनै विधि व्यवधानहरू जनताको होइन विकासको लागि, सम्पन्नताको लागि यो डेमोक्रेसीले काम गर्नुपर्ने, तर काङ्ग्रेस र कम्युनिस्टको सिद्धान्तले यो डेमोक्रेसीले काम गर्न सकेन। त्यसैले हामीले के भन्यौँ भने यो त समान पहुँच हो नि त, देश त सबैको साझा हो नि त, काङ्ग्रेसको पनि हो, एमालेको पनि हो। तपाईँले अघि नै एउटा
तपाईँले यो सबैको साझा भनिराख्दाखेरि केही व्यक्तिहरूले नेपाली जनतालाई किन लडाइरहेका छन्? हिजोको सिमराको घटना मात्रै जोडौँ न एकचोटि, तपाईँ हामी एकचोटि सोचेर हेरौँ न।
हजुर हो
नेकपा एमालेका नेता महेश बस्नेत र महासचिव यहाँबाट प्लेन चढेर सिमरा जाँदै हुनुहुन्थ्यो। त्यहाँ जेनजी युवाहरूले चाहिँ आन्दोलन गर्नुभयो, नेकपा एमालेका युवाहरूले पनि त्यहाँ आन्दोलन गर्नुभयो। दुई युवा दुई समूहबीच झडप भयो, झडपमा चाहिँ केही व्यक्तिहरू घाइते भए, जिल्ला प्रशासनले चाहिँ कर्फ्यू नै लगाउनु पर्ने अवस्था रह्यो महेश बस्नेत र महासचिवका कारणले गर्दा। उहाँहरू त्यहाँ नगएर यहीँ बसेर पनि त काम गर्न सक्ने वातावरण हुन सक्थ्यो होला नि त। किन यस्तो किसिमको द्वन्द्व गराइएको छ? किन यस्तो किसिमको दुई दुई समूहलाई चाहिँ झडप गराउने वातावरण गराइएको छ? अहिलेसम्मको हाम्रो देशको परिस्थिति त त्यो बनाइएको छ नि त, किन यस्तो?
हो, यो यसको विषयमा स्वाभाविक रूपमा तपाईँको हामी भर्खरै एउटा ठुलो हिंसा, आगजनी सत्ता पलटबाट भर्खर आएका छौँ, भर्खर 2 महिना हुँदैछ।
हो।
जेनजी मोमेन्टमा लागेका भाइ बहिनीहरू अर्थात् तिनका सपोर्टरहरू, अभिभावकहरू होइन, तिनलाई एउटा तुस छ, मनमा एउटा तुस छ कि नेकपा एमालेको प्रधानमन्त्रीत्व कालमा काङ्ग्रेस र एमालेको संयुक्त सरकारको पालामा केही मान्छेहरू मारिएका छन् होइन, 21 जना पुलिसबाट मारिएका छन् र बाँकी विभिन्न किसिमले 76 जना मान्छे मरेका छन्।
मरेका छन्।
ठुलो धनजनको क्षति भएको छ। यसको आलो घाउ छ अहिले। त्यसैले काङ्ग्रेस र एमालेको विरुद्ध आम नागरिकमा अहिले एउटा सेन्टिमेन्ट छ, एउटा नकारात्मक सेन्टिमेन्ट छ। यतिखेर एमाले र काङ्ग्रेसका साथीहरू जनताको बीचमा जाने नाउँमा यदि जबरजस्ती गर्न थाल्नु हो भने स्वाभाविक गाउँबाट प्रतिरोधहरू हुन्छ, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। किनकि काङ्ग्रेस र एमालेको सरकारले केही फन्डामेन्टल होइन राइटहरू, जो स्पिच फ्रिडमका राइटहरू, फ्रिडम अफ स्पिचको राइट जुन थियो त्यो खोसेको थियो, त्यसको विरुद्ध एउटा आन्दोलन भएको थियो। काङ्ग्रेस र एमालेको माओवादीको सरकारले करप्सनलाई नियन्त्रण गर्न सकेन होइन, ठुलालाई चैन सानालाई ऐन भइरह्यो, त्यसको विरुद्ध सुशासनको पक्षमा ट्रान्सपेरेन्ट गभर्मेन्टको एक्टिभिटीहरू ट्रान्सपेरेन्ट हुनुपर्छ भन्ने पक्षमा होइन, गुड गभर्नेन्सको पक्षमा यो आन्दोलन थियो। यो आन्दोलनको रगत सुकिसकेको छैन अहिले, त्यो ताजै छ। यस्तो अवस्थामा काङ्ग्रेस र एमालेको विरुद्ध कुनै कार्यक्रम हुँदाखेरि त्यसको विरुद्ध प्रतिरोध हुनु त्यो अस्वाभाविक होइन, किनभने त्यो रिस र त्यो इमोसन, त्यो सेन्टिमेन्ट काङ्ग्रेस र एमालेको विरुद्धको जुन सेन्टिमेन्ट छ त्यो बाँकी छ, जनताले त्यो बिर्सिसकेका छैनन्। त्यसैले त्यसको विरुद्ध स्वाभाविक रूपमा मान्छेहरू आउँछन्, आए भने त्यसलाई अस्वाभाविक रूपमा लिनुपर्ने, त्यसलाई उत्तेजनात्मक रूपमा लिनुपर्ने मैले कुनै कुरो त्यस्तो देखेको छैन। त्यसैले मेरो आग्रह त के छ भने काङ्ग्रेस र एमालेका साथीहरूले, माओवादीका साथीहरूले अहिले दुस्साहसपूर्ण तरिकाले होइन हामी सक्छौँ भन्दै जानुभयो भने यो प्रतिरोध महेश बस्नेतजीमा मात्रै सीमित हुँदैन, काङ्ग्रेस र एमालेका केही नेताहरूमा मात्रै सीमित हुँदैन। काङ्ग्रेस र एमालेका प्रत्येक कार्यक्रममा प्रतिरोध हुन सक्छ, प्रत्येक कार्यक्रममा रेस्ट्रिक्सन हुन सक्छ। त्यसैले एउटा स्थिति तयार नहुन्जेल, एउटा पिसफुल सेटलमेन्ट नहुन्जेलसम्म होइन जबरजस्ती जनतालाई लडाउने र भिडाउने काममा काङ्ग्रेस र एमालेहरूका साथीहरूले उत्तेजनापूर्ण गतिविधिमा संलग्न नहुँदा राम्रो हुन्छ भन्ने मेरो सल्लाह हो। तर हरेक राजनैतिक दल त स्वतन्त्र छ नि त, आफ्नो डिसिजन गर्न ऊ खुल्ला छ होइन। एमाले के गर्छ त्यो एमालेको जिम्माको कुरा भयो, काङ्ग्रेसले के गर्छ, हामी लिबरलहरू के गर्छौँ, त्यो त हाम्रो सबैको आफ्नो सोभरेन पार्टीहरू हुन्। तर हामीले देख्दाखेरि अहिले ताततातै रगत सेलाइसकेको छैन होइन। हिजोका मुर्दाबादका नाराहरू कानमा अहिले पनि मान्छेको गुन्जिरहेको छ होइन।
गुन्जिरहेको छ
यस्तो स्थितिमा जबरजस्ती जाने कुरो, जबरजस्ती गर्ने कुरो नगर्दा काङ्ग्रेस र एमालेको हितमा हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि काङ्ग्रेस र एमाले अथवा नेपालका ठुला राजनैतिक दलहरू जनता समक्ष जुन जान खोजिरहेका छन्, जुन जनतालाई चाहिँ उचाल्न खोजिरहेका छन्, हामीलाई सत्ताबाट बहिर्गमन गरिएको हो, हाम्रा कार्यकर्ताहरूलाई उनले जसरी एकीकृत गर्न खोजिरहेका छन्, जोड्न खोजिरहेका छन्, संवाद गर्न खोजिरहेका छन्, यो अहिले नेकपा एमाले नेपाली काङ्ग्रेस नजाँदा नै हुन्छ, चुप लाएर बस्दा नै हुन्छ भन्ने सन्देश हो यो।
एकदमै एकदमै अहिले धेरै उत्तेजित भइहाल्नुपर्ने होइन, उत्तेजनापूर्ण भाषण गरिहाल्नुपर्ने, तिघ्रा ठटाउनु पर्ने, मसल देखाइहाल्नु पर्ने, ढुङ्गा फालिहाल्नु पर्ने अहिले त्यो स्थिति होइन होइन। हिजो उहाँहरूले 33 वर्ष त शासन गर्नुभयो, त अकण्टक शासन गर्नुभयो होइन।
गर्नुभयो
जनतामा रोजगारी सिर्जना भएन होइन र, नभएको हो नि त होइन।
ओ भएन,
हजारौँ मानिसहरू रोजगारीको लागि विदेशिनु पर्ने बाध्यता छ, यहाँ भएका उद्योग धन्दा खोल्न सक्ने स्थिति छैन, आज पनि छैन होइन।
छैन, छैन,
हाम्रो व्यवसाय चल्दैन, चल्ने स्थिति छैन होइन।
हो छैन, हो।
तपाईँको पढाइ राम्रो छैन, नेपालको पढाइ राम्रो छैन, विद्यार्थीहरू जो अहिले इन्टरनेसनल रेकग्नाइज्ड युनिभर्सिटीहरूमा जान बाध्य छन्, विभिन्न ठाउँमा महँगोमा होइन खरबौँ रुपियाँ खर्च गरेर नेपाल प्रति वर्ष नेपाली विद्यार्थीहरू बाहिर पढ्न जान्छन्।
हो।
नेपालमा उपचार यति महँगो छ कि यहाँ बिरामी हुनुको मतलब मर्नु नै हो। सामान्य मान्छेले नेपालमा उपचार गर्न सक्दैन होइन। भारतका विभिन्न च्यारिटी अस्पतालहरूमा नेपालीहरू उपचार गर्न जान बाध्य छन् होइन। नेताहरू बाहिर जान्छन् उपचार गर्न, तर आम नागरिक जनताको पैसामा होइन, जनताको ट्याक्स खर्च गरेर नेताहरू बाहिर उपचार गर्न जान्छन्।
हो।
आम नागरिकहरूले सिटामोल खान पाउने स्थिति पनि छैन, उपचार हुँदैन होइन।
छैन।
सरकारी अस्पतालमा डाक्टर बस्दैनन् होइन, बसेका डाक्टरहरूले काम गर्दैनन्, बिरामीलाई हेर्दैनन्, कन्ज्युमरप्रति कुनै रेस्पोन्सिबिलिटी ती डाक्टरहरूले फिल गर्दैनन् र तिनलाई सरकारले प्रोटेक्सन गर्छ। स्थिति त यो हो नि त। यस्तो स्थितिबाट एउटा विद्रोह भयो। के को निम्ति विद्रोह भयो त भन्दाखेरि यिनले ठुलो कुरो त्यो विद्रोहमा केही पनि छैन। त्यो विद्रोहीले, ती विद्रोहीहरूले के मागे त भन्दाखेरि रोजगारी देऊ न, भ्रष्टाचार नगरिदेऊ न बाबा, गरी खान देऊ न भन्या त त्यति न हो होइन।
साना साना कुराहरू। हो, यो देशमा हामीलाई गरी खान देऊ न। हो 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 हो,
उद्योग धन्दा खोल्न देऊ होइन, काम गर्न देऊ न भन्या त यति न हो।
खोल्न देऊ न, खोलेकामा हामीलाई काम गर्न देऊ न, काम गर्न। हो हो हो,
नेपालमा हामी नेपाली नेपालमा बस्न चाहन्छौँ, नेपालमा मर्न चाहन्छौँ, नेपालमै शिक्षा दीक्षा होस् भन्न चाहन्छौँ, नेपालमै स्वास्थ्यको सुविधा होस् भन्न चाहन्छौँ।
अँ अँ, ए नै हो, अँ अँ
माग्या त यही न हो, यो अपराध हो र भन्या हो। उहाँहरूले दिन सक्नु भएन।
अँ
काङ्ग्रेस, एमाले, माओवादीका होइन पार्टीहरूले यो दिन नसकेपछिको विद्रोह हो यो।
अँ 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 अँ
यो कुरो हृदयमन गर्नुपर्छ। खालि होइन हामीलाई धक्का दिने भनेर मुड्की देखाउने होइन, दागा धर्ने कुरो यसमा केही पनि छैन।
अँ। अनि एउटा कुरा डाक्टर साहब, उहाँहरूले रोजगारी पनि दिन सक्नु भएन, उहाँहरूले यो देशमा बस्न पनि दिनु भएन, उहाँहरूले उपचार पनि दिन सक्नु भएन, उहाँहरूले यो देशलाई चाहिँ सिद्ध्याउने मात्रै काम गर्नुभयो, यो देशलाई सिँगार्ने काम गर्नु भएन। फेरि पनि जनता समक्ष जनताहरूलाई उचाल्ने, जनताहरूको सोचलाई चाहिँ डाइभर्ट गर्ने काम, उहाँहरूको दिमाग फुट्ने काम किन गरिराख्नु भएको छ? त्यसो भए
त्यसको परिणाम उहाँहरूले फेरि अर्को परिणाम भोग्नुपर्छ। यो गलत परिणाम, योभन्दा ठुलो परिणाम उहाँहरूले भोग्नुपर्छ।
योभन्दा ठुलो परिणाम भोग्नुपर्छ।
त्यसैले हतार गरेर जनता तपाईँको जनता न जनार्दन हो, भगवान हो। त्यो भगवान रिसाएपछि के होला? तपाईँ भूकम्प रोक्न सक्नुहुन्छ? केपीजीको भाषणले भूकम्प रोकिन्छ र?
रोकिँदैन।
रोकिँदैन नि। नेचुरल क्यालामिटी, हिजो अस्ति तपाईँले त्यत्रो पानी होइन, बाढीहरू आउँछन्, ल्यान्डस्लाइड हुन्छ, रोकिन्छ? भाषणले रोकिँदैन नि।
रोकिँदैन, रोकिँदैन।
त्यहाँ त स्ट्रक्चर निर्माण गर्नु पर्थ्यो नि, काम हुनु पर्थ्यो नि, काम नभएपछि हामीले दुःख पाएको हो नि।
ओहो ओहो,
त्यसैले अहिले हतार हतार गरेर मैले काङ्ग्रेस र एमालेका साथीहरूलाई, माओवादीका साथीहरूलाई अथवा सोसलिस्ट माइन्डसेट लिएर बसेका साथीहरूलाई वा यो व्यवस्था फाल्छु होइन, यहाँ अर्को रामराज्य सुरु गर्छु भन्दै अनेक किसिमका भाषण गर्दै हिँड्ने साथीहरूलाई मेरो आग्रह के छ भने, सुशीला कार्कीजीले एउटा महत्त्वपूर्ण काम जसले अरूले कसैले गर्न नसक्ने काम उहाँले गर्नुभएको छ, त्यो हो।
अँ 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 अँ
देश एक किसिमले हत्या र हिंसामा चपेटामा परेको थियो।
ओहो
भूतपूर्व प्रधानमन्त्रीकै श्रीमतीलाई आगो लाएर होइन त्यो स्थिति मार्नेसम्मको काम भइरहेको थियो।
अँ हो हो भइरहेको थियो।
नेताहरूका अफिसहरू सबै जलेका थिए, घरहरू सबै जलेका थिए, कसैले प्रतिरोध गर्न सक्ने स्थिति, त्यसको प्रोटेक्सन गर्ने, त्यसको सुरक्षा गर्न सक्ने स्थिति थिएन।
ओहो, थिएन, थिएन। 84मा चुनाव हुने नै थियो भने 2082मा चुनाव सार्नका निम्ति मात्रै यत्रो विध्वंस मचाइएको हो त? त्यसको उपलब्धि त्यही मात्रै हो त? निर्वाचन मात्रै हो त भनेर प्रश्न पनि उठिरहेका छन् नि त।
होइन, त्यस्तो होइन,
त्यति मात्रै गर्नका निम्ति यत्रो विध्वंस मचाउनु पर्थ्यो र 84मा चुनाव हुन्थ्यो, आधिकारिक रूपमा नै जनताले चाहिँ हटाइदिए भए त भइहाल्थ्यो नि भन्ने प्रश्न पनि उठिरहेको छ। त्यही मात्रै हो त त्यसको यो उपलब्धि त त्यसो भए?
होइन, तपाईँको सरकार जब निरङ्कुश हुन्छ, विद्रोहको अधिकार सबैसँग हुन्छ।
अँ
विद्रोह गर्दाखेरि व्यवस्था, प्रत्येक विद्रोहमा व्यवस्था फालिँदैन, हामीले त्यो कुरा बुझ्नुपर्छ।
ओ
विद्रोह कहाँ हुँदैन?
अँ अँ ओ
संसारभरि विद्रोह हुन्छ होइन, यहाँ पनि अस्ति विद्रोह भयो। तर प्रत्येक विद्रोह व्यवस्था फाल्नको लागि हुँदैन, संविधान फाल्नको लागि हुँदैन, सरकार फाल्नको लागि हुन्छ। धेरै संसारमा जति पनि विद्रोह भएका छन्, थोरैले मात्रै व्यवस्था परिवर्तन गर्छन्, बाँकी सरकार परिवर्तन गर्ने हो। र नयाँ सरकारले निर्वाचन मार्फत नै, नेपाल त एउटा लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने देश हो, यो कुनै निरङ्कुशतामा विश्वास गर्ने देश होइन, होइन।
ओ
हिजो हिजो विभिन्न निकायमा कुनै कुनै कालखण्डमा निरङ्कुशता पनि आयो, नेपालमा नआएको होइन, तर ती निरङ्कुश सरकारहरूले पनि निर्वाचन मार्फत नै वैधता प्राप्त गरेका छन्।
हो। हो हो।
जतिखेर पञ्चायती व्यवस्था हुँदाखेरि तपाईँको दलीय सिस्टम थिएन, दलहरू प्रतिबन्धित थिए होइन। त्यस्तो अवस्थामा पनि 33 वर्ष पञ्चायतले शासन गर्दाखेरि पनि निर्वाचन मार्फत नै शासन गरेको होइन। त्यसैले म के भन्छु भने निर्वाचन बाहेक नेपालले अभ्यास गर्ने, नेपाल कुनै पनि तपाईँको निरङ्कुशतामा अब जान सक्दैन। सैनिक तानाशाहमा पनि हामी जान सक्दैनौँ होइन, निरङ्कुश राजतन्त्रमा पनि हामी जान सक्दैनौँ होइन, तपाईँ कम्युनिस्ट पार्टीको निरङ्कुश होइन एकदलीय तानाशाही व्यवस्थामा पनि हामी जान सक्दैनौँ। अनि जाने कहाँ त? निर्वाचन नै हो नि लोकतन्त्रमा, अर्को के छ त? बहुदलीय प्रतिस्पर्धात्मक डेमोक्रेसी छ हामीसँग, अनि निर्वाचन नगइकन भयो त। त्यसैले 84को चुनाव 82मा सार्न यत्रो शहादत होइन, निर्वाचन नै हो। तर त्यो निर्वाचन फेयर र फ्री हुनु पर्यो। अब यो सुशीला कार्कीको सरकारले फ्री फेयर इलेक्सन गराउँछ, इन्टरनेसनल्ली रेकग्नाइज्ड गर्ने इलेक्सन गराउँछ।
तपाईँलाई लाग्छ निर्वाचन हुन्छ भनेर? तत्कालै
अर्को के छ त विकल्प?
तत्कालै हुन सक्छ निर्वाचन?
होइन, फागुन 21 गते नहोला, 22 गते होला, फागुनमा नभए चैतमा होला, वैशाखमा होला, 2 महिना ढिलो हुन सक्छ, तर निर्वाचनको विकल्प छैन एकदम।
अँ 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 निर्वाचनको विकल्प छैन।
नत्र अन्यथा यो तानाशाही सोच राख्नेहरूले निर्वाचनलाई धकल्ने, निर्वाचन हुन नदिने, अनेक किसिमको खेल, अर्थात् आफ्नो पक्षमा निर्वाचन आफ्नो पक्षमा पार्नको लागि आफ्नो पपेट गभर्मेन्ट बनाउन चाहनेहरूले यो सरकार हटाउने हो।
अँ अँ अँ
हामी त्यस्तो चाहँदैनौँ। काङ्ग्रेस एमाले यो चाहन सक्छन्, माओवादीहरू यो चाहन सक्छन्, पपेट गभर्मेन्ट बनाउने र त्यो पपेट गभर्मेन्टबाट निर्वाचन गराउने, सिडिओ आफ्नो राख्ने, अनिखेरि होइन होटलमा मान्छेलाई बोलाउँदै मासु भात खुवाउँदै पैसाले भोट किन्दै निर्वाचन गराउने र फेरि अनि सिंहदरबारको स्रोतलाई होइन क्याप्चर गर्ने, यो माइन्डसेट काङ्ग्रेस एमाले माओवादीमा हुन सक्छ। अब त्यो सम्भव छैन।
ओके डाक्टर साहब, एउटा कुरा तपाईँसँग मैले सम्भवतः फर्स्ट टाइम हुनसक्छ, फर्स्ट टाइम सेकेन्ड टाइम भेट्दाखेरि तपाईँ र म चक्रपथमा भेटेका थियौँ, त्यहाँ हामीले संवाद पनि गरेका थियौँ, झन्डै 2 वर्ष अगाडिको कुरा हुनसक्छ। त्यति बेला तपाईँले मलाई के भन्नुभएको थियो भने, निरक बाबु 84मा चुनाव हुन्छ हुँदैन थाहा छैन, त्योभन्दा अगाडि पनि हुन सक्ला, जे पनि हुनसक्छ भनेर तपाईँहरूले भन्ने गर्नुहुन्थ्यो। तपाईँहरू विश्लेषकले नेपालको राजनीतिक परिदृश्य घटनाहरू हेरेर चाहिँ तपाईँहरूले यो 84मा चाहिँ चुनाव हुँदैन, त्योभन्दा अगाडि जे पनि हुनसक्छ भनेर चाहिँ स्वघोषित रूपमा तपाईँहरूले भनिराख्नु भएको थियो र राज्यले सुन्नुपर्छ भनेर पनि भनिराख्नु भएको थियो। यी कुराहरू तपाईँहरूले के आधारमा भन्नुभएको थियो, के देखेर भन्नुभएको थियो? त्यति बेला भनेको कुरा अहिले ठ्याक्क ठ्याक्क मिल्दै पनि गएका छन्, के आधारमा भन्नुभएको थियो डाक्टर साहब?
हेर्नुहोस् के छ भने डेमोक्रेसीमा हाम्रो पार्लियामेन्ट्री डेमोक्रेसी हो होइन। जब काङ्ग्रेस र एमाले सत्ता संयुक्त सत्ता सरकार चलाउन थाले, हामीले के भनेको हो भने यो तरिका गलत हो। मल्टिपार्टी डेमोक्रेसीमा एउटा लार्जेस्ट पार्टी सरकारमा बसे त्यत्तिकै बलियो अपोजिसन हुनुपर्छ, ताकि सरकार डेभलपिङ कन्ट्रीमा र खास गरिकन नेपाल जस्ता गरिब देशहरूमा सरकारमा जाने बित्तिकै दलहरू तानाशाही हुन्छन् र जनताका अधिकार खोज्न थाल्छन्। त्यसलाई च्यालेन्ज गर्नलाई अपोजिसन, बलियो अपोजिसन चाहिन्छ संसदमा होइन। काङ्ग्रेस सत्तामा हुँदाखेरि एमाले अपोजिसनमा बसोस्, एमाले सत्तामा हुँदाखेरि काङ्ग्रेस अपोजिसनमा बसोस्। त्यसो गर्दाखेरि balance of power, power balance हुन्छ र सरकारले जनताका अधिकारहरू खोज्दैन, सरकार निरङ्कुश हुन सक्दैन। त्यो कन्सेप्टबाट पार्लियामेन्ट्री डेमोक्रेसी चल्या हो होइन। युरोप, अमेरिका, ब्रिटेन यी सबैमा जहाँ जहाँ, जापान जहाँ जहाँ पार्लियामेन्ट्री डेमोक्रेसी छ ती सबै देशमा एउटा लार्जेस्ट पार्टीले सरकार चलाए अर्को लार्जेस्ट पार्टीले अपोजिसनमा बस्छ र जनताका अधिकारहरू सुरक्षित गर्न जनताको सडकको भोइस संसदमा जान्छ, अपोजिसन मार्फत जान्छ। तर यो सर्वमान्य सिद्धान्तको विपरीत स्ट्याबिलिटीको नाउँमा, राजनीतिक स्थिरता हुन्छ भन्ने नाउँमा काङ्ग्रेस र एमाले संयुक्त सरकार बनाए। हामीले त्यतिखेर के भन्यौँ भने यो गलत हो। मैले खास गरिकन होइन काङ्ग्रेसका बुद्धिजीवीहरूले त समर्थन नै गरे, एमालेका बुद्धिजीवीले हाई हाई गरे, तर हामीले के भन्यौँ भने जो काङ्ग्रेस एमालेमा थिएनौँ र जनताको बिचमा जनताका आवाजहरू हामी बोल्थ्यौँ पटक पटक, हामीले के भन्यौँ भने यो गलत हो, यो अभ्यास गलत हो। हामीलाई लोकतन्त्र पनि चाहिन्छ, हामीलाई जनताका आवाजहरू संसद मार्फत एड्रेस हुनुपर्छ, हामीले त्यो डेमोक्रेसी ल्याएका छौँ। तर त्यस्तो राम्रो डेमोक्रेसीलाई सत्तामा दुईवटा लार्जेस्ट पार्टीहरू बस्दाखेरि जनताको भोइस सुनिँदैन, संसदमा जाँदैन होइन? प्रतिपक्ष कमजोर भयो भने जनताको आवाज संसदमा जाँदैन र सरकार निरङ्कुश हुन्छ। हामीले भनेकै हो नि, होइन? हो, यही सिनेरियो एउटा सिद्धान्तको आधारमा हामीले त्यो भनेका थियौँ। अर्थात् मैले तपाईँहरूसँग अनेक साथीभाइहरूसँग कुरा गर्दाखेरि भन्ने गरेको कुरो के हो भने मल्टिपार्टी डेमोक्रेसीमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा, वेस्ट मिनिस्टेरियल क्याबिनेट सिस्टममा प्रधानमन्त्री अल इन अल हुन्छ, होइन? त्यहाँ जतिसुकै पार्टी भए पनि क्याबिनेट, सिङ्गो क्याबिनेट प्रधानमन्त्रीप्रति रेस्पोन्सिबल हुन्छ र त्यो क्याबिनेट संसदप्रति रेस्पोन्सिबल हुनुपर्ने ठाउँमा अब संसद चाहिँ प्रधानमन्त्रीप्रति रेस्पोन्सिबल हुनुपर्ने स्थिति आयो, किनभने सरकार 2/3 मेजोरिटीको नजिकको सरकार बन्यो, त्यो सरकार साह्रै बलियो, साह्रै तानाशाही बन्ने स्थिति रहेर हामीले त्यो कुरा भनेका थियौँ।
हो।
त्योभन्दा अगाडि पनि तपाईँहरूसँगको मैले कुराकानीमा मैले भन्ने गरेको कुरो के हो भने सरकार पटक पटक बदलिनु हुँदैन। त्यसो गर्दाखेरि गभर्मेन्टको इन्स्टेबिलिटी र पोलिसीमा इन्स्टेबिलिटी आउँछ, पोलिसीको कन्टिन्युटी हुँदैन। एउटा सरकारले एउटा पोलिसी ल्याउने, सरकार चेन्ज भएपछि पोलिसी चेन्ज हुन्छ। त्यसो गर्दाखेरि विकास निर्माणहरू ठप्प हुन्छन्, भ्रष्टाचार बढेर जान्छ, होइन? जहाँ जानुपर्ने रकम हो, सरकारी खर्च जहाँ जानुपर्ने हो, खर्च त्यहाँ नगइकन अन्त डेभिएट हुन्छ सरकारको एकदम परिवर्तनले, होइन? तपाईँले म स्मरण गराउन चाहन्छु, 1.5 वर्ष 2 वर्ष प्रचण्डजीले सरकार चलाउनु भयो, तर 5-6 चोटि उहाँले संसदमा विश्वासको मत लिनुभयो।
हो। हो।
यो लाजमर्दो एउटा अन्तर्राष्ट्रिय घटना, अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालमा कस्ता मान्छे रहेछन्, कसरी डेमोक्रेसी चल्ला त्यो देशमा भन्ने एउटा मेसेज त संसारलाई गएकै थियो नि। गभर्मेन्टको यो लेभलको इन्स्टेबिलिटी जो प्रचण्डजीले को सरकारमा देखियो, कहिले एउटा पार्टनर छान्या छ, कहिले अर्को पार्टनर छान्या छ, होइन? एउटा पोलिटिकल प्रोस्टिट्युसन भन्छु म, पोलिटिकल प्रोस्टिट्युसनको सुरुवात, होइन, राजनीतिक वेश्यावृत्तिको सुरुवात त प्रचण्डजीले गर्नुभयो, होइन? कहिले बेड पार्टनर एउटा छान्या छ, एकछिनपछि अर्को छान्या छ, एउटालाई निकालिदिया छ, पार्कमा, होइन, डिभोर्स गर्नु पनि नपर्ने फेरि उहीसँग पनि गएको छ। त्यसैले एउटा अनैतिक राजनीतिको सुरुवात प्रचण्डजीले गर्नुभयो। त्यसको कन्टिन्युटी नेकपा एमाले र काङ्ग्रेस मिलेर अर्को एउटा थप गल्ती उहाँहरूले गर्नुभयो, दुईटा पार्टीले सरकार बनाएर। हामीले के भनेका थियौँ भने ठिक छ, गभर्मेन्टको स्टेबिलिटी खोज्ने हो भने काङ्ग्रेस अपोजिसनमै बसोस् तर सरकारलाई समर्थन गरोस्, एमाले एक महिना सरकार चलाए हुन्छ, अर्थात् काङ्ग्रेसले सरकार चलाउँदाखेरि एमाले अपोजिसनमा बसोस् ताकि भोइस संसदमा, जनताको भोइस संसदमा जाओस् भनेर हामीले एउटा, यदि यस्तो भएन भने यो डेभलपिङ र पुवर नेसनहरूको चरित्र के हुन्छ भने सरकारमा जाने बित्तिकै सरकारमा बस्नेहरू तानाशाह हुन्छन्, होइन? राजा पनि आफै, होइन, मै हुँ, सबै आफै हुन्छन्, मै हुँ, मभन्दा बलियो कोही छैन भन्ने माइन्डसेट यो गरिब देशका नेताहरूमा पलाउँछ।
प्रजा पनि आफै, सबै आफै।
त्यहाँमाथि नेपाल त क्याडर बेस्ड पार्टीहरू छन्, काङ्ग्रेस क्याडर बेस्ड भयो, एमाले, माओवादी सबै क्याडर बेस्ड पार्टीहरू हुन्। यिनीहरूलाई क्वेसन गर्न सक्दैनन् पिपुलले, क्याडर बेस्ड पार्टीलाई प्रश्न गर्न सकिँदैन, किनकि तिनका क्याडरले अघि थर्काइहाल्छन्, मुड्की देखाइहाल्छन्, बन्दुक तेर्साइहाल्छन्, होइन?
तेर्साइहाल्छन्। हो हो हो।
तिनले सम्पूर्ण रूपमा होइन सत्ता क्याप्चर गरेका हुन्छन्, अदालत उनकै हुन्छ। असक्षम मान्छेहरूको सङ्गठन खोल्ने, किनकि उसले त केही पनि गरेर खान सक्दैन नि त, होइन? अहिलेका मन्त्रीहरू काङ्ग्रेस एमालेका साथीहरूलाई भन्नुहोस् न, एउटा मान्छेले चिया बेचेर पनि परिवार पाल्न सक्दैन।
अहिलेका मन्त्रीहरू होइन, योभन्दा अगाडिका काङ्ग्रेसका
तपाईँलाई अहिले यो काङ्ग्रेस र एमालेका मन्त्रीहरूले र अहिलेका पनि म भन्छु, अहिले त यो ब्युरोक्रेसीको सरकार हो, यसको मूल्याङ्कन यसरी गर्नु न्यायिक हुँदैन। यो त ब्युरो म गर्न सक्दिनँ भनेर जागिर खाएको त हो नि। सुशीलाजीले नि म इन्डिपेन्डेन्ट लयर हुन सक्दिनँ, कमाउन सक्दिनँ, सरकारी जागिर खान्छु भनेर जानुभएको हो, होइन? अर्को फाइनेन्स मिनिस्टर पनि त्यही हो, होइन? अब अरू विभिन्न मिनिस्टरहरू जो अहिले बनेका छन् सबै जागिरे हो। जागिरे भनेको के हो भने म आफू इन्डिपेन्डेन्ट केही गर्न सक्दिनँ, एउटा निश्चित रुल र रेगुलेसनभित्र बस्छु, अन्तिममा महिनाको अन्तिममा 30, 35, 40 हजार लिन्छु र मेरो पेट पाल्छु भनेर जाने मान्छे हुन् यिनीहरू। त्यसैले उनीहरूको विषयमा मैले धेरै बोल्नु परेन।
भनेपछि डाक्टर साहब यही नजिक एउटा प्रश्न चाहिँ जोड्न चाहेँ मैले। जस्तै काङ्ग्रेस एमालेका माओवादीका कार्यकर्ताहरू हुँ भन्छन् नि, 6 लाख 5 लाख 8 लाख 10 लाख कार्यकर्ता हुँ भन्छन् नि, उनीहरू काम गर्न सक्ने क्षमतावान व्यक्तिहरू होइनन्।
हो,
त्यसो भए उनीहरू एउटा सङ्गठित गृह हो, गृह जस्तै सङ्गठन जोड्ने, सङ्गठनबाट चाहिँ युद्ध चर्काउने क्या भन्न खोजेको। उनका पार्टीका नेताहरूलाई प्रश्न सोधियो भने तैँले यस्तो प्रश्न किन सोधिस् भनेर धम्क्याउने, उनका नेताहरूलाई चाहिँ तपाईँले गलत गरिराख्नु भएको छ भनेर भन्दाखेरि पनि, गलत गरिरहेको कुराहरूलाई प्रश्न उठाउँदाखेरि पनि ठिक हो भनेर चाहिँ ताली पिट्ने चाहिँ यिनीहरू गृह एउटा सङ्गठित अपराधीहरू हुन्। त्यसो भए
अब यसलाई तपाईँले भने जस्तो चाहिँ म भन्दिनँ, तर सत्य कुरो के हो भने इन्कम्पिटेन्ट मान्छे, असक्षम मान्छे जसले के पनि गर्न सक्दैन, ऊ ग्रुपमा बस्छ, पेट त पाल्नु पर्यो नि त, परिवार चलाउनु पर्यो, अनि उसले आतङ्क सिर्जना गर्छ, होइन। र तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, एमाले र काङ्ग्रेसका थुप्रै मान्छेहरूले व्यवसाय सुरु गरेका हुन्, तर सबैको फेल भयो नि त, कोही पनि सफल छैनन् व्यवसायमा।
ओहो हो, कोही पनि छ।
काङ्ग्रेस र एमालेको अब गगन थापादेखि नै लिनुहोस् न नाम, होइन होइन, उहाँले नै प्रयास गर्नुभएको।
ओहो, गगन थापाहरूकै नाम लिँदाखेरि पनि असफल हुनुभयो। ओहो,
एउटा काङ्ग्रेस र एमालेका मान्छेहरू, नेताहरूले चिया पसल चलाउने हैसियत पनि राख्नुहुन्न उहाँहरूले।
चिया पसल पनि चलाउने हैसियत छैन।
त्यस्ता मान्छेलाई हामीले देश चलाउन दिएपछि अनिखेरि बिग्रिन्छ त, अनि सप्रिन्छ। सत्य कुरो यही हो। यिनले एउटा चिया पसल चलाएर पनि आफ्नी आमाको उपचार गर्न सक्ने पैसा कमाउन सक्दैनन्, बालाई ट्याब्लेट किन्ने पैसा, श्रीमतीलाई गुन्यु चोलो र छोराछोरीलाई मिठाई किन्ने पैसा कमाउन सक्ने ल्याकत काङ्ग्रेस र एमालेका नेताहरूले राख्दैनन्, माओवादीका नेताले राख्दैनन्। किन राख्दैनन् भन्दाखेरि तिनीहरू क्याडर बेस्ड पार्टी हुन् र क्याडरिजम भनेको चाहिँ तपाईँको इन्कम्पिटेन्ट मान्छेको झुन्ड हो, ग्रुप हो, त्यसले के पनि गर्न सक्दैन। त्यसलाई आइसोलेट गरिदिनुहोस् त। तिनै मान्छेहरू जब त्यो एउटा इन्कम्पिटेन्ट मान्छे स्वतन्त्र रूपमा तिमीले काम गर्नुपर्छ भन्नुहोस् त, त्यो बुरुक्क रिसाएर आगो बाल्न थालिहाल्छ, किनकि उसको त्यो क्षमता छैन, क्षमता छैन, उसले त्यो क्षमता राख्दैन।
ओहो, क्षमता छैन। हो हो हो, अँ
अनि अहिले त ग्रुपमा बसेर थर्काउन पाइयो नि, यसो व्यापारीका पसलतिर गयो थर्कायो, उद्योगतिर गयो थर्कायो, सरकारले प्रोटेक्सन गरिहाल्छ किनकि उसको कार्यकर्ता हो, होइन।
अँ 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 ओहो ओहो,
अहिले यो लुटेर खाने ठुलो झुन्ड छ देशभित्र, होइन। समाजवादी नाम गरेका अनेक किसिमका दलहरू छन्, माधवजीको पार्टी छ, होइन, अर्को के यादवजीको, उपेन्द्र यादवजीको पार्टी छ, होइन, प्रचण्डजीको पार्टी, अब शेरबहादुरजीको पार्टी, केपीजीको पार्टी।
यिनीहरू काम गरेर खाने होइनन् कि थर्काएर खाने हुन्? त्यसो भए
एक्ज्याक्टली हामी यो नेपाल लिबरल पार्टी यस्तो किसिमको जुन टेरोरिस्टहरूको सङ्गठनिक अर्गनाइजेसनल स्ट्रक्चर हो, यो हामी भताभङ्ग पार्न चाहन्छौँ। र नेपालको राजनीति क्याडर बेस्ड होइन, अब इस्यु बेस्ड हुनुपर्छ भन्ने हाम्रो नारा हो।
सम्भव छ?
यो नगराइकन नेपाल विकासै हुँदैन,
कसरी सम्भव गर्नुहुन्छ? हेर्नुहोस् त, ती 5-7 लाख हल्लेर जब कि काम गर्ने होइन कि हल्लेर थर्काएर यसो न नेताहरूले संरक्षण दिएर बाँचेका व्यक्तिहरूले तपाईँहरूलाई चाहिँ यो देशमा स्वतन्त्र भएर काम गरेर खान दिने वातावरण सिर्जना गर्लान् र भने।
होइन। यो छ नि त, धन्दा मान्नु पर्दैन, जनता त छँदैछ नि, हामी त जनतापट्टि फर्किने हौ नि त। जनतालाई चाहिएको छ न्याय, जनतालाई चाहिएको छ, गुन्डाहरूलाई चाहिएको होइन नि। गुन्डा त गुन्डा अपराधी ती जम्मै कहाँ जान्छन्?
तपाईँले यो भनिराख्दाखेरि हिजो जुधाएन नि त, एमालेकै कार्यकर्ता र स्वतन्त्र व्यक्तिहरूलाई जुधाए त हिजो।
अनि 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 हो
त्यसरी कुटाकुट गरेर फेरि कुट्ने मान्छे कुट्ने, तर्साउने, आफूतिर आएनस् भने धम्क्याउने गर्छन् नि त फेरि यहाँ।
होइन, पुलिसले सेक्युरिटी दिनु पर्यो नि, यो पुलिस किन त
पुलिसले हिजो दिएन त सेक्युरिटी।
सेक्युरिटी दिनु पर्यो नि, नभए पुलिस किन चाहियो हामीलाई, अदालत किन चाहियो? त्यो गुन्डागर्दी गर्नेलाई पुलिसले सुहाउनु पर्यो, हत्कडी लाउनु पर्यो, होइन, अदालतले जेल हाल्नु पर्यो।
अनि तपाईँकै भनाइअनुसार पुलिसमा पनि उनीहरूकै मान्छे छन्, हो, पुलिसमा पनि उनीहरूकै मान्छे छन्, अदालतमा पनि उनीहरूकै मान्छे छन्, कार्यकर्ता पनि उनीहरूकै मान्छे छन्, उनीहरूले नै पालन पोषण दिएका छन्। अनि तपाईँहरू जस्ता स्वतन्त्र व्यक्ति गएर चाहिँ तपाईँहरूले गर्दाखेरि तपाईँलाई नै कुट्छ, तपाईँहरूकै नाकको डाँडी भाँचेर जेलभित्र हालिदिन्छ। अनि यो देशमा बस्न सकिन्छ?
त्यस्तो सम्भव छैन। अहिले हामीले के बुझ्नु पर्यो भने अहिले केपीजी प्रधानमन्त्री होइन, होइन, केपीजीको ह्याङ त्यो फियर, केपीजीको स्ट्रक्चर देखेर अहिले सरकार डराउनु पर्दैन, होइन।
अनि किन डराएको? हिजो किन कारवाही नगरे? हिजो जबकि सिमराकै घटनामा पनि जेनजी युवाहरूलाई कुटिराख्दाखेरि प्रहरीले हात समातेर प्रहरीले हात किन उठाएको त्यसो भए?
हो, अब होइन, सिक्दै हुनुहुन्छ उहाँहरू, होइन, गृहमन्त्री सिक्दै हुनुहुन्छ होला, होइन, प्रधानमन्त्री पनि अब प्रशासनबाट आउनुभयो, उहाँहरूलाई पोलिटिक्स उहाँले गरेर आएको होइन, होइन, राजकाज चलाउने चाहिँ पोलिटिसियनले हो, उहाँहरूलाई त्यो धेरै कुरो थाहा छैन, होइन, उहाँहरू सिक्दै जानुहुन्छ। उहाँ काङ्ग्रेस एमाले माओवादीले सिकाउने हो, अब सिकाउँदै जानुहुन्छ। अब के गर्नुपर्छ त गृहमन्त्रीले अब सोच्नु होला नि त। त्यसैले पुलिस हेर्नुहोस्, ब्युरोक्रेसी चाहिँ सरकार जसको ब्युरोक्रेसी त्यसैको हुन्छ, कुरा बुझ्नु भएन, होइन। काङ्ग्रेसले राखे पनि, एमाले माओवादी जसले राखे पनि। अहिले सरकारमा प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, त्यसैले सम्पूर्ण राज्यको स्रोत राज्यका जति पनि अङ्गहरू छन् ती सबै यो क्याबिनेटप्रति रेस्पोन्सिबल हुनैपर्छ, हुँदैन उसले छोड्नुपर्छ, उसले रिजाइन गर्नुपर्छ नैतिक रूपमा। यो अनैतिक हुन्छ, बुझ्नु भएन?
नेपालका कर्मचारीलाई हटाउन सक्ने कुनै पनि सरकारको ल्याकत छैन रे।
यसो हो, अहिले धेरै कुरो नियम परिवर्तन नगरिकन सम्भव छैन।
हो।
अहिले धेरै नियम परिवर्तन, कानुन परिवर्तन गर्न सक्ने स्थिति छैन। त्यसैले अहिले गर्ने त के हो भने शान्ति सुरक्षा कायम राख्ने, झैझगडा हुन नदिने, होइन, गुन्डागर्दीलाई नियन्त्रण गर्ने, आवारागिरीलाई, लुटपाटलाई नियन्त्रण गर्ने, आगजनीलाई नियन्त्रण गर्ने र आतङ्कलाई नियन्त्रण गर्ने हो। त्यो गृह मन्त्रालयले कुनै नियम परिवर्तन गर्नु पर्दैन, त्यो गृहमन्त्रीले गर्न सक्नुहुन्छ, होइन। तपाईँको प्रधानमन्त्रीले नेगोसिएसन गरेर, होइन, अहिले जुन यो मोमेन्ट विद्रोह भयो, होइन, यो विद्रोहलाई सम्बोधन गर्ने, यो विद्रोहका समस्याहरूलाई सम्बोधन गर्ने, यो विद्रोहबाट सिर्जना भएका केही अप्ठ्याराहरू छन्, जस्तै घाइते भएका छन् केही मान्छेहरू, घाइते भएका छन्, कतिपय घरहरू जलेका छन्, मान्छेहरू मरेका छन्, मारिएका छन्, हो तिनको घाउमा मलमपट्टि लगाउने र निर्वाचनमा जाने। त्यसैले अहिले धेरै कुरो एक्सपेक्ट गर्नु पनि हुँदैन र केही कुरो भएन भन्ने पनि होइन। र हिजोको जुन सिमराको घटना हो, त्यो सिमराको घटनाबाट सम्भवतः नेकपा एमाले, काङ्ग्रेस, माओवादीले पनि पाठ लिएको हुनुपर्छ र गृह मन्त्रालयले पनि, हाम्रो होम एडमिनिस्ट्रेसनले पनि एउटा पाठ लिएको हुनुपर्छ। एक किसिमले यही किसिमले चाहिँ सधैँ अगाडि बढ्दैन, यो एक किसिमले यो सेफ हुँदै जान्छ भन्ने मलाई लाग्छ।
ओके, तपाईँको पार्टीले जुन भन्नुभयो नि, यो सङ्गठनहरू भत्काउँछौँ, यो सङ्गठनबाट चाहिँ हामी देशलाई एउटा आर्थिक क्रान्तितिर अगाडि बढाउँछौँ भनेर तपाईँहरूले भनिराख्नु भएको छ। तपाईँहरूको योजना पनि त्यही नै हो। तर तपाईँहरूले यो सङ्गठनलाई भत्काउन सक्ने त ताकत राख्न नसक्ने अवस्था रह्यो नि त। जनताको पक्षमा त बोल्छौँ भनिराख्नु भएको छ, बोली पनि राख्नु भएको छ, तर जनताले त विश्वासै गरिदिँदैन नि त राम्रो गर्छु भन्ने व्यक्तिहरूलाई त। किन यस्तो गरे?
होइन, यस्तो छ, उहाँहरू अब पुराना राजनीतिक शक्तिहरू जो अहिले लगभग इरिलेभेन्ट, असान्दर्भिक हुनुभएको छ, त्यो नीति, त्यो सिद्धान्त असान्दर्भिक हुँदै गएको छ। त्यो नीति र सिद्धान्तले, काङ्ग्रेस र कम्युनिस्टले लिएको सिद्धान्तले यो देशको रूपान्तरण हुँदैन, बदलिँदैन, देशमा देशको विकास सम्भव छैन, जनताको सम्पन्नता सम्भव छैन, होइन। त्यसैले हामीले केही सिद्धान्तहरूका साथ आर्थिक रूपान्तरणका लागि हामीले शुद्ध आर्थिक रूपान्तरण हामी चाहन्छौँ। हामी व्यवस्था परिवर्तन गर्ने, होइन, अनेक किसिमका जालझेलपूर्ण तरिकाहरू हामी गर्दैनौँ। हामी प्रष्टै रूपमा हामीले भनेका छौँ, हामी आर्थिक रूपान्तरणका लागि आएका शक्ति हौँ, होइन। हाम्रो नारा नै एउटै मात्र मूल मन्त्र हो, हामी आर्थिक रूपान्तरण गर्छौँ, रिफर्म गर्छौँ, हामी इकोनोमिक आर्थिक सुधार गर्छौँ भनेर आएका छौँ। हाम्रो राजनीतिक उद्देश्य नै त्यति हो, होइन। र त्यसको निम्ति हामीले इन्डिभिजुअल फ्रिडम भनेर भनेका छौँ, होइन। हामी व्यक्तिगत स्वतन्त्रता दिन्छौँ, प्रत्येक व्यक्तिले आफ्नो जीवनको विषयमा अर्काले सोच्नु पर्दैन, ऊ आफैले सोच्छ। इन्डिभिजुअल फ्रिडम दिन्छौँ र इकोनोमिक फ्रिडम अथवा आर्थिक सुधार गर्छौँ, इकोनोमिक रिफर्म गर्छौँ भनेर हामी आएका छौँ। हाम्रो एजेन्डा नै इकोनोमिक रिफर्म हो। त्यसैले हामी रोजगारी सिर्जना गर्नको लागि उद्योग धन्दा, कल कारखाना, बन्द व्यापार व्यवसाय कसैलाई रेस्ट्रिक्सन, लाइसेन्सिङ सिस्टम हामी खारेज गर्छौँ, रिन्यू सिस्टम हामी खारेज गर्छौँ। अहिले त होइन 6-6 महिनामा रिन्यू गर्नुपर्ने, होइन, वर्ष वर्ष दिनमा रिन्यू गर्नु, अनेक किसिमका झन्झट छ, यी सबै खारेज गर्छौँ। यो कुनै पनि चल्न दिँदैनौँ हामी।
तपाईँको पार्टी बहुमतमा आएपछि मात्रै यी कुराहरू संशोधन गरेर अगाडि बढ्न सकिने हो?
हो,
तपाईँको पार्टीलाई बहुमत नेपाली जनताले देलान् र भने?
होइन, मलाई त विश्वास छ, किनभने नेपाली जनता अब काङ्ग्रेस र कम्युनिस्ट पार्टीको अर्थात् समाजवादी चिन्तनबाट अब देश अगाडि बढ्न सक्दैन भन्ने कुरो जम्मैले महसुस गर्नुभएको छ। यहाँ दोष कसैको होइन। पुष्पलालजीले एउटा सिद्धान्त रोक्नुभयो, बीपीजीले एउटा सिद्धान्त दिनुभयो, राजा महेन्द्रले एउटा सिद्धान्त दिनुभयो जुन अब असान्दर्भिक भयो। उहाँहरूले त्यतिखेर गर्नुभएको ठिकै थियो, होइन, त्यो कन्टेक्स्ट अनुसार थियो, ठिकै थियो होला। तर 1990s पछाडि जुन संसारभरि एक किसिमको लिबरल, होइन, उदारवादी अथवा दानी तन्त्र सुरु भयो, त्यसपछि यी सिद्धान्तहरू असान्दर्भिक हुन पुगे। राजा महेन्द्रको कन्ट्रिब्युसनलाई हामीले अन्डर एस्टिमेट गर्दैनौँ, बीपीजीको कन्ट्रिब्युसनलाई हामी under estimate, we respect them, पुष्पलालजीको कन्ट्रिब्युसनलाई हामी रेस्पेक्ट गर्छौँ। तर सधैँ एउटै प्रिन्सिपल सान्दर्भिक हुन्छ भन्ने केही पनि छैन। त्यसैले जस कम्युनिस्ट पार्टीका साथीहरू जसले पुष्पलाललाई रेस्पेक्ट गर्नुहुन्छ, म पनि त्यत्तिकै रेस्पेक्ट गर्छु। तर मेरो सहृदयताका साथ, नम्रताका साथ साथीहरू, पुष्पलालजीले निर्माण गरेको सिद्धान्तले अब देशको रूपान्तरण हुँदैन, त्यसैले साथीहरूले यसमा पुनर्विचार गरिदिनुहोस्। बीपीको सिद्धान्तबाट काङ्ग्रेसहरूलाई मेरो आग्रह छ कि अब बीपीको सिद्धान्तले यो देशको रूपान्तरण हुँदैन, त्यसैले बीपीवादी साथीहरू, काङ्ग्रेसका साथीहरू यसलाई रिथिङ्क गरिदिनुहोस्, होइन। त्यसै गरिकन अनेक किसिमका अरू एलिमेन्टहरू पनि त समाजमा छन् नि, ती सबैले एक मतले देशलाई कता लिएर जाने? यो त देश त सबैको साझा हो नि त, एकजनाको होइन नि, होइन। आजको आवश्यकता भनेको उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो। ह्यान्डफुल मान्छेले जुन रिसोर्समा स्रोतहरूमा क्याप्चर जमाएको छ त्यो आम नागरिकको पहुँचमा पुग्नु पर्यो। भ्रष्टाचार हुनु भएन, ट्रान्सपरेन्ट गभर्मेन्टका एक्टिभिटिजहरू सबै ट्रान्सपरेन्ट हुनु पर्यो, व्यक्तिका व्यवसायका एक्टिभिटीहरू सबै ट्रान्सपरेन्ट हुनु पर्यो, उसले तिर्नुपर्ने कर पनि तिर्नु पर्यो र बढी भएका तरहरू हामी कर काट्छौँ भनेका छौँ। हाम्रो पार्टीले विश्वास जनताले जुन दिन गर्छन् त्यो दिन यी थुप्रै करहरू, सयौँ किसिमका करहरू हामी काट्छौँ, हामी हटाउँछौँ, धेरै करहरू हामी घटाउँछौँ।
अनि कसरी सम्भव छ? यहाँको सुन्नुहोस् न, विदेशी ऋण छ, त्यो ऋण तिर्नुपर्ने हुन्छ, नेपालका कर्मचारी छन्, कर्मचारीलाई तलब खुवाउनु पर्ने हुन्छ, सरकार चलाउनु पर्ने हुन्छ, चलाउनका निम्ति पनि पैसा चाहिन्छ, पैसा नभइकन केही पनि चल्न सक्दैन।
हो
अनि यो तपाईँले कर काटाउँछौँ भनेर त्यो पैसा चाहिँ कहाँबाट आउँछ त? अन्य पैसा चाहिँ
एउटा स्टडी भएको छ, एउटा अध्ययनले के देखाएको छ भने त्यसलाई कति भ्यालिड मान्ने, त्यसको भ्यालिडिटीको चाहिँ मैले पनि प्रश्न चाहिँ गरेको छु, तर एउटा रिसर्चले के भन्छ भने नेपालमा प्रति वर्ष जुन अहिले कर उठिराखेको छ त्यो 50 खर्बभन्दा बेसी उठ्छ, तर सरकारले देखाउनु त जम्मा 10 खर्ब देखाउँछ, अनि 40 खर्ब कहाँ गयो त?
कहाँ गयो त त्यसो?
हो, त्यो त ब्युरोक्रेसीका मान्छेहरूले खाए, पोलिटिसियनहरूले खाए, बिजनेसम्यानहरूले खाएर ओभरनाइट धनी भए। यिनको सम्पत्ति चेक गर्नुहोस् त, एउटा सचिव तलब कति हो सचिवको?
50,000 होला।
60,000 होला, धेरै भए 70,000 होला। 70,000ले एउटा कोठा, एउटा काठमाडौँमा एउटा फ्ल्याट भाडामा लिएर तिनको परिवार पाल्न पुग्दैन। तर रोपनीका रोपनी बङ्गला कसरी बनेका छन्? सेनाको हेर्नुहोस्, पुलिसको हेर्नुहोस्, अदालतमा काम गर्ने वकिलको हेर्नुहोस्, न्यायाधीशको हेर्नुहोस्, पोलिटिसियनको हेर्नुहोस्, व्यापारीको हेर्नुहोस्, कसले छोडेको छ यहाँ? रोपनीका रोपनीमा बङ्गला बनाएका छन्। ब्याङ्कभरि पैसा उहाँहरूको छ, विदेशमा पैसा उहाँहरूको छ, त्यो पैसा त्यही हो। नेपालमा 50 खर्बभन्दा बेसी प्रत्येक वर्ष ट्याक्स उठ्छ, 40 खर्बभन्दा बेसी भ्रष्टाचार हुन्छ, 10 खर्ब सरकारले देखाउँछ र त्यसमा पनि त्यो पनि पैसा उनीहरू नै खान्छन् तलब र भत्तामा। भएको त यो हो नि त, यो अत्याचार हो नि त।
भनेपछि यहाँ गलत धन्दा, यहाँ सबैले गलत धन्दा गरिरहेका छन् त्यसो भए।
एकदमै सही हो, हामी यही देखाउन चाहन्छौँ। नियन्त्रण गर्न तपाईँ एकैचोटि कसरी नियन्त्रण गर्नुहुन्छ भन्नु होला, जनताले नियन्त्रण गर्छन् नि, हामी त देखाइदिन्छौँ नि, हामी त ट्रान्सपरेन्सीमा विश्वास गर्छौँ। प्रत्येकको यही सरकारले पनि त सम्पत्ति विवरण अहिलेसम्म त प्रकाशित गरेको छैन नि, गर्नु पर्दैन। त्यसैले म के भन्छु भने नेपाल समाजवादी सोचबाट ग्रस्त भएको बिरामी मुलुक हो। नेपाल समाजवादी चिन्तनबाट ग्रस्त भएको नेपाल एउटा बिरामी मुलुक हो। यो सङ्कटग्रस्त होइन, यो बिरामी मुलुक हो, यो डिजिज्ड कन्ट्री हो। हामी यो डिजिजको ट्रिटमेन्ट गर्न चाहन्छौँ। एज अ लिबरल डक्टर हामी ट्रिटमेन्ट गर्न चाहन्छौँ, यो बिरामीबाट मुक्त गर्न चाहन्छौँ त्यसलाई। कुरो यति हो।
हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।